मल्टी डोनर ट्रस्ट फन्डबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। 2. विद्युत उत्पादन, प्रसारण र वितरण लगायतका विभिन्न आयोजनाहरूलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको छ। उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री चन्द्रबहादुर सारूलाई सो अदालतको कामकाज समेत गर्ने गरी काठमाडौँ उपत्यका विकास प्राधिकरणको पुनरावेदन समितिको अध्यक्ष तोक्ने निर्णय भएको छ। 8. 2082 असोज 31मा भारतमा सञ्चालन हुने दीक्षान्त परेड समारोहमा प्रहरी अतिरिक्त महानिरीक्षक सिद्धि विक्रम शाहलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 2082 कार्तिक 17 र 18मा भारतको नयाँ दिल्लीमा आयोजना हुने Second Asia Pacific e-commerce Policy Summit 2025मा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव श्री लक्ष्मी कुमारी बस्नेतलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 11. महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतका कार्यालय र कार्यक्रमहरूको लागि आर्थिक वर्ष 2082-83 का लागि अधिकृत स्तरका 11 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। 12. नेपाली सेनातर्फ एकजना रथीको सरुवा गर्ने, एकजना उपरथीको रथीमा बढुवा गर्ने, 5जना सहायक रथीहरूको सरुवा गर्ने र 25जना महासेनानीहरूको सरुवा गर्ने निर्णय भएको छ। 13. 2082 कार्तिक 17 देखि 21 गतेसम्म भियतनामको हनोईमा आयोजना हुने IAEA Technical Cooperation Project RAS 7043 Regional Mid Term Review meeting कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव श्री विश्वबाबु पुडासैनीलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 14. 2082 कार्तिक 9 देखि 11 गतेसम्म इन्डोनेसियामा आयोजना हुने 45 CT net executive committee मिटिङमा सहभागी हुन ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनलाई स्वीकृति दिने निर्णय भएको छ। 15. नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको अध्ययन निर्देशक पदमा लोकसेवा आयोगका सहसचिव श्री यज्ञप्रसाद ढुङ्गेललाई काजमा पठाउन स्वीकृति दिने निर्णय भएको छ। 16. 2082 कार्तिक 16 देखि 23 गतेसम्म संयुक्त अधिराज्यको लन्डनमा आयोजना हुने वर्ल्ड ट्राभल मार्केट WTM 2025मा सहभागी हुन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव श्री हरिप्रसाद मैनालीलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 17. 2082 कार्तिक 26मा गणतन्त्र कोरियाको सियोलमा आयोजना हुने 11th global ICT leadership फोरममा सहभागी हुन सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय जगदीश खरेललाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। नेपाल न्याय सेवा सरकारी वकिल समूहका कामु नायब महान्यायाधिवक्ता श्री उद्धव प्रसाद पुडासैनीलाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। र 20. नेपाल न्याय सेवा सरकारी वकिल समूहका बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिव श्री सूर्यराज दाहाललाई महान्यायाधिवक्ताको कार्यालयको नायब महान्यायाधिवक्ता पदमा सरुवा गर्ने निर्णय भएको छ।